गुड इभिनिङ सबजनालाई। आजको मेरो मिनी भ्लग सुरु हुँदैछ। आजको लगभग 4:30 बजेबाट। आज म महेन्द्रनगर आएको छु शनिबारको दिन। अब धनगढी फर्किँदैछु। म हाइवे रोड नजिक बसेको हुनाले आवाज धेरै आइरहेको छ। एकछिन मकै भुटेको खाउँ भनेर मकै यहाँ पोल्न लागेका छन् बहिनीले। बहिनी मकै पोल्दैछन्, मजाले मकै पोलिँदैछ हाम्रो बहिनी।
मकै।
बहिनी पनि हाम्रो भगत, म पनि भगत। भगवान्ले कस्तो मान्छेलाई एकै ठाउँमा जस्तो हुन्छ उसलाई उस्तै ठाउँ पुगाउँछ। हेर्नु, म बाटोमा मकै खान पनि कस्तो ठाउँ रोकेँ भने जो भगवान्को भक्त हो त्यहाँ ईश्वर भगवान्ले के भनेको छ, जो जस्तो छ मलाई उसलाई उस्तै पुगाउँछ। साँच्चै हुँदो रहेछ कि यो। हेर्नु, आज यो सँग्यो एकछिन अगाडि हामी गन्नाको रस पिउन बस्यौँ, त्यो पनि त्यस्तै पसलमा रुक्यौँ। अहिले फेरि मकै खान मन लाग्यो, यसो यहाँनिर बस्यो त साँच्चै यो बहिनी पनि भगवान्को भक्त नै।
यहाँ पनि उस्तै छ।
त्यही म भगवान् छैन भन्ने मान्छेहरूलाई यो चाहिँ एकदम प्रमाणित देखाउन खोज्छु क्या, जस्तो लाग्छ कि भगवान् कणकणमा व्याप्त छ क्या। जो मान्छे जस्तो छ उसलाई ठ्याक्कै त्यहीँ ल्याएर पुगाइदिने। अब म मकै खानलाई तयार भएको छु, मकै पोलिँदैछ। मेरो बाइक पङ्चर भयो, उता बाइक बन्दैछ। अनि त्यही बेला यसो बस
हाँसी प्रहरी बिट भन्नु न। मकै।
के अरे महेन्द्रनगर हाम्रो भाँसी प्रहरी बिटमा, बिट नजिकै मकै पनि बहिनी यहाँनिर पोलिदिरहेछन्।
हाँसी प्रहरी बिट। मकै।
अब यिनको मकै कस्तो छ अब म खाएर स्वाद पनि भन्नुला। यहाँनिर बाइक पनि बनाउँदैछु। आज मेरो बाइक दुईचोटि पङ्चर भयो, एकचोटि घरैनिर बनाएर आइसकेपछि फेरि यहाँ पुग्दा पुग्दै पङ्चर भयो। सायद अब बन्न पनि सक्ला होला। ऊ त मेरो बाइक बनिरहेको छ त्यहाँ। यिनीहरू दुवै बुढाबुढी चाहिँ भगत रहेछन्। के बाबा के भन्नुभयो नि तपाईँ?
जय गुरुदेव होला।
जय गुरुदेववाला रहेछन्।
जुस पनि रहेछ यता बट्टाको, अनि म चाहिँ मकै पोल्छु।
यता बहिनी मकै पोलिदिरहेछन्। बहिनीका बुढा चाहिँ उता जुस यतापट्टि, ऊ त्यहाँ जुस, ऊ त्यहाँ जुस छ, गन्नाको जुस त्यहाँ बन्दैछ त्यहाँनिर। ऊ येलो भेस्ट लगाएको बहिनीका बुढा। खुसी लाग्यो बहिनीसँग भेट भएर। म हाइवे नजिक छु, बसहरू गइराखेका छन् धमाधम, त्यसैले आवाज सुनिँदैन होला। मैले माइक लगाएको छैन, अल्छी लाग्छ कि माइक पनि लगाउन। सानो सर्ट भिडियो सुट गर्न मन लाग्यो यसो बहिनीलाई देखेर। यो मजाले मकै पाकिराखेको छ। हावा लागेकोले बहिनीले भर्खरै सुरु गरिन्, तर पनि हावा रोकिएन होइन, हावा आइ नै रहेछ।
हावा आइरहेछ अहिले, मान्छे खानालाई आइरहेको छन् फेरि साँझतिर आइरहेको छन् खानालाई।
मकै। बहिनीको नाम के रे बहिनी?
मेरो दुर्गा डङ्गौरा।
दुर्गा ढुङ्गोरा। कस्तो खुसी लाग्यो बहिनीसँग भेट भएर। ल ऊ आउनुभयो मेरा पतिदेव पनि ऊ आउँदै हुनुहुन्छ। अब मकै खाएर जाँदैछु। यी मिनी भ्लग बन्दैछ। यी मेरा।